परिस्थिति भनौँ या बाध्यता, हामी टाढा भएको यतिका वर्षपछि तँलाई सानो पत्र लेखेँ। तेरो जीवनमा सहयात्री बनेर साथ दिन नसके पनि तेरो साथमा सधैँ हुनेछु। First and last gift for you. आज यो विशेष दिन, तेरो जन्मदिन, विशेष दिनले तेरो जीवनमा अझै धेरै खुसी र सफलता लिएर आओस्। हिजोको दिनमा जस्तो सुकै भए पनि पछाडि फर्केर कहिले नहेर्नु। भोलिको दिन राम्रो हुन्छ भनेर अगाडि बढ्नु। खै अरू के भनौँ, तेरो जीवनमा सहयात्री बनेर साथ दिन नसके पनि तेरो साथमा सधैँ हुनेछु। परिस्थिति भनौँ या बाध्यता, हामी टाढा भएको यतिका वर्षपछि तँलाई सानो पत्र लेखेँ। भन्नु त धेरै थियो, तर केही शब्द नै भेटिनँ। मन भारी बनाउँदै यो सानो पत्र लेखेको छु। सहयात्री बनेर साथ दिन नसकेको म तेरो हरेक दुःख सुखमा सधैँ साथ दिनेछु। धेरै पछि, धेरै पछि, लामो समयपछि तँलाई यो पत्र पठाउनु पाउँदा एकदम धेरै खुसी भइरहेको छु। धेरै दिन नसके पनि यो मेरो सानो उपहार, कुनै ठुलो चिज होइन, सम्हालेर राख्नु है। धेरै पिर नगर, सबै पुरा हुन्छ। दुःखमा नआत्तिनु अनि सुखमा नमातिनु। सङ्घर्ष गर्दै जानु, अवश्य पुरा हुनेछ। अब के भन्नु, सधैँ खुसी हुनु। आजको विशेष दिन खुसी भएर मनाउनु है। First and last gift for you, your सानो। First and last gift for you, your सानो। यो चाहिँ रहेको छ all the way from Japan to Dubai रहेको छ है। अनसक्सेसफुल लभ स्टोरी भनौँ। कारण त अब हामीलाई थाहा छैन, तर पनि जे छ उहाँले भन्नुभएको जस्तै अब पहिलो र अन्तिम गिफ्ट भन्नुभएको छ। अब कारणवश उहाँहरू अब अफेयरमा हुँदाहुँदै पनि, उहाँहरू रिलेसनसिपमा हुँदाहुँदै पनि कुनै बाध्यताको कारणले गर्दाखेरि अब उहाँहरू एक हुन सक्नु भएन। तर पनि उहाँको तर्फबाट सानो गिफ्ट रहेको छ। सँगसँगै अब उहाँलाई केही पनि थाहा छैन र अब उहाँहरूको प्राइभेसीलाई मध्यनजर गर्दै होइन, उहाँहरूको प्राइभेसीलाई रेस्पेक्ट गर्दै हजुरहरूले यो रियाक्सन भिडियो चाहिँ हेर्न सक्नुहुन्न। तर पनि उहाँको माया चाहिँ हामी सकुशल एकदम राम्रो तरिकाले पुर्याउने कोसिस गर्नेछौँ अनि उहाँको मान्छेलाई स्पेसल फिल गराउने कोसिस गर्नेछौँ। Thank you, bye bye.